यो भिडियो the Zubin फाउन्डेसनको एथनिक माइनोरिटी वेलबिङ सेन्टरद्वारा प्रस्तुत गरेको छ। यो कसको लागि हो र यो कसरी काम गर्छ? जुबिन फाउन्डेसनको एथनिक माइनोरिटी वेलबिङ सेन्टर Hong Kong विश्वविद्यालयको मनोचिकित्सा विभागसँग संयुक्त परियोजना हो, जसले हिन्दी, उर्दू, नेपाली र अङ्ग्रेजीमा वयस्कहरूलाई निःशुल्क काउन्सिलिङ प्रदान गर्दछ। सेवा हङकङका बासिन्दाहरूको लागि प्रस्ताव गरिएको छ। साउथ एसियन्स, जसको इन्डियन, पाकिस्तानी, नेपाली, फिलिपिनी पहिचान छ, जसले हिन्दी, उर्दू, नेपाली वा अङ्ग्रेजीमा बोल्न सक्छ, जो 16 वर्ष र त्योभन्दा माथि उमेरको छ, जसको मासिक आर्जन कम छ। यो आवेदकहरू हामीले इन्टेक कलबाट छान्दैछौँ। यसले यो निर्धारित गर्छ कि काउन्सिलिङ उपचार तपाईको लागि उपयुक्त छ। हामी तपाईलाई तपाईको मुद्दाहरू कुरा गर्नको लागि एउटा सुरक्षित र गोप्य ठाउँ प्रदान गर्दछौँ। हाम्रा काउन्सिलर तपाईको मुद्दाहरूलाई मार्गदर्शक गर्न लागि प्रशिक्षित छन्। यो काउन्सिलिङ तपाईको लागि धेरै भाषाहरूमा प्रदान गरिन्छ। काउन्सिलिङ सधैँ एउटा छिटो फिक्स छैन, तर यो तपाईको चिजहरूलाई अधिक स्पष्ट रूपमा हेर्नको लागि र राम्रो समाधान खोज्नको लागि एक प्रक्रिया हो। हाम्रो काउन्सिलिङ सेवाहरूको उपयोग गर्नको लागि तपाई हामीलाई 9682 3100 मा कल र व्हाट्सएप गर्न सकिन्छ। हाम्रो काउन्सिलरले इन्टेक कलबाट तपाईको योग्यता निर्धारित गर्नेछ। तपाईको योग्यता निर्धारण गरेपछि तपाईको अवस्था हेरेर तपाईको उपचार कसरी गर्ने त्यो निर्धारित गरिन्छ। तपाईको योग्यता निर्धारित गरेपछि तपाईलाई काउन्सिलर नियुक्त गर्छौँ अनि 8-10 सेसन्स 3-4 महिनाको अवधिमा पुरा गर्छौँ। हाम्रो परामर्श क्वाइफोङ र खुन्टोङ दुई ठाउँमा हुन्छ। सोमबारदेखि शनिबारसम्म सार्वजनिक बिदा बाहेक हुन्छ। दुवै स्थानहरू एक MTR स्टेसनबाट 7 देखि 10 मिनट पैदल दूरीमा छ। विशेष अवसरहरूमा जहाँ आम्ना सामना काउन्सिलिङ असम्भव छ, हामी काउन्सिलिङ सेसन्स अनलाइन पनि प्रोभाइड गर्न सक्छौँ। यो सेवा तपाईलाई बिल्कुल निःशुल्क प्रदान गरिन्छ। त्यहाँ सीमित स्रोतको लागि एक प्रतीक्षा सूची हुन सक्छ। तपाईले प्रदान गर्नुभएको सबै जानकारी कन्फिडेन्सियल राख्छौँ र रिसर्च उद्देश्यको लागि मात्र प्रयोग गरिनेछ। यो रिसर्च EM समुदायको लागि हाम्रो सेवाहरूको प्रभावकारिता मापन गर्नको लागि प्रयोग गर्नेछ। हाम्रा क्लाइन्ट्सहरू काउन्सिलिङको लागि के भन्छन्?